दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। राजनीतिक दलहरूबीच तिक्ततापूर्ण सम्बन्ध कायमै छ। नेपाली काङ्ग्रेस सडक सङ्घर्षमा गइसकेको छ र सरकारले पनि विपक्षीलाई तह लगाउने योजना अघि सार्दै संसदीय कारबाही र सरकारका काम कारबाहीहरू अघि सारेको छ। नीति कार्यक्रम त्यसरी नै पास भएको छ भने भोलि आउने बजेट पनि नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूको विरोधका बीच सरकारले सार्वजनिक गर्ने तयारी गरेको छ। दलहरूबीचको यो टकरावले समस्या त ल्याउँछ नै र यसको निकासको निम्ति सत्तारूढ दल नेकपा एमाले के सोचेको छ, आज हामी यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेकी केन्द्रीय सदस्य चर्चित नेत्री नवीना लामा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अहिले यो राजनीतिमा जति पनि उतार चढाव देखिरहेका छन्, जति मोडहरू आइरहेका छन्, अब संसदमा तनाव छ, मार्शल लगाएर संसदीय गतिविधि अगाडि लैजानुपर्ने त्यो परिस्थिति देखा परेको छ, काङ्ग्रेस सडकमा छ।
हजुर।
यो सबैको कारक चाहिँ नेकपा एमाले हो। यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको खेल हो भनेर मान्छेले बुझ्न थालेका छन्। सत्य कुरा के हो?
होइन, नेकपा एमाले एउटा शक्तिशाली पार्टी हो र त्यो शक्तिशाली पार्टीको एउटा दूरदर्शी नेता हाम्रो अध्यक्ष केपी शर्मा ओली सत्य कुरा हो। तर कुरो के हो भने उहाँमा अरू पार्टी, अरू नेता, अरू सामान्य मान्छे भन्दा पनि माथि एउटा चाहिँ डाइनामिक शक्ति चाहिँ छ। त्यसले गर्दाखेरि नेपालको राजनीतिमा जुन बेला सङ्कट पर्छ, जुन बेला पार्टी र राष्ट्रको एउटा चाहिँ राजनीतिक अवरोध सिर्जना हुन्छ, त्यो बेला उहाँले निकास दिनको निम्ति एउटा खालको एउटा यस्तो चाहिँ उहाँले एउटा चाहिँ के एउटा सिर्जना गर्न सक्छ, त्यो खालको चाहिँ उहाँसँग एउटा दूरदर्शी शक्ति चाहिँ छ। त्यसकारण अहिलेको यो परिस्थितिमा पनि लामो समय पार्टीले एउटा रणनीति, एउटा योजना बन्दै आएको कुरा सत्य नै हो। तैपनि गठबन्धन भत्काउनको निम्ति यति सजिलो थिएनन्, तर पनि गठबन्धन भत्काउनको निम्ति चाहिँ उहाँको एउटा योजना, एउटा चाहिँ नेकपा एमालेको पहल कदमी चाहिँ एउटा सफल पनि भएको हो। त्यसकारण चाहिँ यो आवश्यकता पनि थियो, किनभने नेकपा एमाले चारैतिर घेराबन्दीको अवस्था थिए। त्यसकारण त्यो घेराबन्दीलाई तोड्ने कुरामा जनताले नै एउटा पपुलर पार्टी बनाइदिनु भयो, पहिलो पार्टी बनाइदिनु भयो। सँगसँगै यो राज्य सत्ताको खेलमा चाहिँ नेकपा एमाले अहिले गठबन्धनलाई तोड्नको निम्ति पार्टी अध्यक्षको चाहिँ एउटा अहम भूमिका चाहिँ रह्यो।
ठिक छ, त्यो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु भयो, तर यो नयाँ समीकरण पनि कसरी चलिरहेको छ भन्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, तर सरकारका कामहरू पनि राम्रोसँग हुन सकेका छैनन् र संसदमा पनि तनाव छ।
हजुर हजुर हजुर
अब रवि लामिछाने अर्को पार्टीको अध्यक्ष, उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँ बदनाम भएर जानुभएको छ। हेर्दाखेरि के देखिन्छ भने प्रचण्डलाई पनि एमाले सहयोग गरेको, रविको पनि संरक्षण गरे जस्तो देखिने, तर हेर्दाखेरि प्रचण्ड असफल हुँदै गएको र रवि लामिछाने पनि खुलिँदै गएको। यो एमालेको यो खतरनाक खेल छ नि, यस्तो खेल किन खेल्नु पर्यो?
हजुर। यस्तो भन्न मिल्दैन। पार्टी सरकारमा हुँदाखेरि दलहरूको बिचमा नेतालाई खुल्याउने, चाहिँ चुनौती दिने, नेताको बारेमा ठुल्ठुलो चाहिँ के अरे विभिन्न खालका चाहिँ बदनाम गराउने खेलहरू खेल्ने स्वाभाविक प्रक्रिया हो। त्यसकारण जुन ढङ्गले चाहिँ अहिले चाहिँ पार्टी भन्दा पनि सरकारलाई कसरी कमजोर पार्ने भन्ने कुराको एउटा प्रतिपक्ष दल नेपाली काङ्ग्रेसको ठुलो रोल भन्ने हो। त्यो चाहिँ रोल चाहिँ के हो भने त्यो एजेन्डाहरू नराम्रो छैनन्। त्यो एजेन्डा नेकपा एमाले नेपालको चाहिँ सहकारी संस्थाभित्र भित्रिएको विकृति विसङ्गति र यसलाई कसरी चाहिँ समस्या समाधान गर्ने भन्ने विषयमा नेकपा एमाले पहिला आफू प्रतिपक्ष हुँदाखेरि उठाएको एजेन्डै हो। त्यो एजेन्डा आज हामी सरकारमा हुँदाखेरि यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा पहिलो प्राथमिकताको विषयमा अब हुनुपर्छ भन्ने कुरामा नेकपा एमाले सिरियस छौँ र सरकारको एजेन्डा बन्नुपर्छ भन्ने कुरामा कुनै दुई मत छैन। आयो गृहमन्त्रीको प्रश्नहरू छ। गृहमन्त्री चाहिँ सरकारको गृहमन्त्री हो। अब कुनै पार्टीको उहाँ समीकरण र गठबन्धनमा आए, त्यहाँ सामेल भयो, नेकपा एमाले र अरू चाहिँ अहिलेको प्रधानमन्त्रीको पहल कदमी भयो, यो फरक कुरा हो। तर कुरा के हो भने जुन प्रश्न चिन्ह उठाइसकेपछि अब मैले पहिला पनि भनेको कुरा के हो भने अरू देशको चाहिँ एउटा राजनीतिक नेतृत्वमा त्यस्तो भयो भने एउटा नैतिकताको आधारमा आफैले रिजाइन दिने, राजीनामा दिने प्रचलन छ। तर हाम्रो देशमा यस्तो छैन। पदको राजीनामा दिनको निम्ति रोए रोइलो कराएको त अब यो खालको चाहिँ देखेको छ।
तपाईँले भन्न खोजेको कुरा के रवि लामिछानेले राजीनामा दिनु पर्थ्यो?
भन्न खोजेको के कुरा भने उहाँले यदि नैतिकता भएको भए राजीनामा सर्ट दिने, अथवा त्यो नभएको भए यत्रो सदनमा एउटा खालको चाहिँ नारा जुलुस गरेको भए उहाँले एउटा समितिको लागि ढोका खोले पनि हुन्थ्यो। यद्यपि अहिले समिति
यो सबैको बचाउ त एमाले गर्दैछ नि, राजीनामा पनि नदेऊ, फेस गरेर बस भनेर त एमाले गर्दैछ नि।
उपसमिति त हजुर हजुर। अब एउटा कुरो के स्ट्यान्ड हुन्छ कि एउटा राजनीतिमा एउटा चाहिँ आफ्नो एउटा चाहिँ स्ट्यान्ड, अब त्यसको एउटा आफ्नो चाहिँ राजनीतिमा चाहिँ बलियो एउटा चाहिँ आफ्नो पक्षमा उभिने भन्ने कुरा हुन्छ।
कन्साइनको कुरो हो।
त्यो उभिनको निम्ति चाहिँ जबरजस्ती जसले पनि गर्छन्, तर नेकपा एमाले झनै बलियो आफ्नो अडिग रहने कुरो चाहिँ गर्छन्। त्यही कुरामा रविलाई पनि, रवि भने पनि नेकपा एमालेको भन्दा पनि अब यो त उहाँको यदि सत्य छ, उहाँले त्यो खालको सहकारी माथि त्यस्तो खालको के अरे चाहिँ आर्थिक चाहिँ हिनामिना गरेको छ भने यो त अब त प्रोसेसमा जाने कुरो भयो।
एमाले रवि लामिछानेलाई संरक्षण गरेको हो कि खुल्याउन थालेको हो?
भएन भने उहाँले किन राजी, किन चाहिँ उहाँ प्रश्न चिन्ह मात्रै गरेर
सकभर उहाँले राजीनामा दिएको राम्रो। राजीनामा यदि दिनु भएन भने उहाँमाथि छानबिन चाहिँ हुनुपर्छ।
पहिला नै गरेको भए हुन्थ्यो। हजुर, पहिला नै हुनुपर्ने। अब ढिलो सुस्ती अब छानबिनको प्रक्रिया सुरु भएको छ, अब प्रक्रियामा गइ नै हाल्नु भयो। अब यसको बारेमा त हामीले च्याप्टर किन गर्नु र, अब समितिले नै गरिहाल्छ नि।
त्यही त, समिति त अब बनेकै छैन। अब शीर्ष नेताहरूको बैठक बसेर त्यो समिति बन्ला, त्यो अपेक्षा गर्ने कुरा हो, कार्यदलले काम गरिरहेको छ।
हजुर
तर मेरो अझै पनि मूल प्रश्न के हो भने यति विवादास्पद पात्र रवि लामिछाने, उहाँमाथि थुप्रै प्रश्न छन्।
हजुर हजुर।
यो सहकारीको मात्र होइन, पहिला नागरिकताको पनि त हो नि, पद गुमाएकै हो, राजधानीको मुद्दा अहिले पनि छ। यस्तो किसिमको पात्रलाई एमाले किन बोकिरहेको होला कि?
होइन, एमालेको निजी मामिलै होइन, यो पार्टीको मामिलै होइन, किनभने यो त गठबन्धनको सरकार हो। गठबन्धनको सरकारमा सरकार बलियो बनाउनको निम्ति, बहुमत सरकार निर्माण गर्नको निम्ति को को पार्टीहरूलाई चाहिँ सरकारमा ल्याउने भन्ने कुराको एउटा चाहिँ गठबन्धन मनहरू, पार्टीको चाहिँ विषयगत स्वार्थहरू मिलेर बनाएको सरकार हो। त्यसकारण त्यो भित्रको पात्र के थिए, कस्तो खालको थियो भन्ने कुरा ध्यान पनि दिनु पर्थ्यो। अब त्यस्तो भइदिएको भए राम्रो हुन्थ्यो। अब उहाँ जतिको व्यक्तिको चाहिँ अब
यो सरकार जोगाउनको निम्ति एउटा बाध्यात्मक परिस्थिति हो एमालेका लागि।
हिजोदेखि उहाँ माथिको नागरिकताको विषयमा, अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको चाहिँ सहकारीको विषयमा एकदमै ठुलो खालको चाहिँ प्रश्न चिन्ह उठेको छ। यो चान्चुने प्रश्न होइन, मैले व्यक्तिगत रूपमा भन्दाखेरि यो ठुलो एउटा उहाँमाथिको प्रश्न चिन्ह उठ्या हो। त्यही नागरिकता प्रकरणमा उहाँले राजीनामा दिनु पनि दिएर जानुभयो। मलाई लाग्छ यो प्रकरण पनि अब देश र जनता मुठीभर मान्छेहरूले, श्रम बेचेका मान्छेहरूले चाहिँ आफ्नो पैसा चाहिँ सहकारीमा राखेको पैसा हो, त्यसकारण यो चान्चुने कुरा होइन। त्यसकारण उहाँले चाहिँ अब यस्तो चाहिँ राजनीतिबाट उहाँलाई चाहिँ अब एउटा खालको चाहिँ जनता उठेको छ, नेपाली नागरिक उठेको छ।
एमाले संरक्षण गरेर गल्ती गरिरहेको छ भन्ने भनाइ हो तपाईँको?
अब एमाले संरक्षण गर्न मिल्दैन, उहाँ गृहमन्त्री हुनको निम्ति आतुर भएर आउनुभयो। एमाले सहितको एउटा सरकारको गठबन्धनमा उहाँ पनि एउटा पात्र र उहाँ दल भएर आउनुभयो। त्यसमा पार्टीको दोष र उपदोष छैन, तर गठबन्धनको विषयमा यो एउटा राजनीतिक मामिलाको विषयमा र एउटा चाहिँ एउटा राजनीतिमा चाहिँ एउटा कल्चरको विषयमा चाहिँ त्यस्तो चाहिँ गठबन्धनलाई बचाउ गर्नुपर्ने बाध्यताहरू नेकपा एमालेमा भयो।
एमालेको पनि के भयो भने गल्दै गल्दै आयो कि सुरुमा छानबिन समिति बनाउनै हुँदैन भन्ने भयो, त्यसले गर्दा काङ्ग्रेस आक्रोशित भयो, संसदमा पनि उसले आफ्नो तनाव सिर्जना गर्यो, संसद अवरुद्ध गर्यो, सडकमा पुग्ने परिस्थिति बन्यो। तर नेकपा एमाले जो छानबिन समिति बनाउनै हुँदैन, बन्नै सक्दैन भनिरहेको थियो, अहिले छानबिन समिति बनाउन तयार भयो नि, गल्यो नि एमाले पनि। तर आफ्नो कारणले होइन, गृहमन्त्रीलाई छानबिन गर्नुपर्ने मामिलामा एमाले त गल्यो।
एमाले
अब साख त गुमिरहेको छ नि एमालेको, एमालेमाथि प्रश्न त आइरहेको छ नि, पहिला एउटा स्ट्यान्ड, अहिले अर्कै स्ट्यान्ड।
हजुर आफ्नै एजेन्डा थियो। यो विषय सदनमा प्रमुख प्रभावकारी रूपमा चाहिँ एमाले उठाउँदै आएको थियो। आफू सरकारमा जाँदाखेरि त्यसलाई कन्टिन्यू गर्नु पर्थ्यो। त्यो कुरो नभएर जो सहकारीमाथि चाहिँ आफू मुसिएको व्यक्ति थियो त्यो व्यक्ति नै चाहिँ सरकारको गृहमन्त्री भएको थियो। यो अचम्मको कुरा भयो। त्यस कारण नेकपा एमाले यस्तो कतिपय कुराहरूमा बेला बेलामा अब यो गल्ती बनाऊ या यो नहुनुपर्ने काम थियो, यो चाहिँ भयो। तर यो भयो अब छानबिन प्रक्रियामा निष्पक्ष सत्यपूर्वक गरोस् भन्ने कुरामा म जस्ता तमाम नेपालीहरूको चाहिँ एउटा आशय र के अरे चाहिँ अपेक्षा पनि छ। यसले एउटा निष्कर्षमा पुग्ने कुरामा दोषीलाई कारवाही हुन्छ, कानुनको दायरामा जान्छ भन्ने कुरामा हामी विश्वास छु। तर कतिपय कुराहरू चाहिँ बेला बखतमा यस्तो कुराहरू दोहोरिएको छ।
ठिक छ, तपाईँको स्पष्ट कुरो आयो। अब काङ्ग्रेसले त आन्दोलन गर्यो, सदनमा पनि सडकमा पनि, सडकबाटै उसले चाहिँ आफ्नो शक्ति देखाउन थाल्यो।
हजुर हजुर। अब काङ्ग्रेसको त स्वाभाविक छ नि, आफू सरकारबाट बाहिरको छ, गठबन्धनमा अब चाहिँ उहाँलाई धोका पाएको छ, अनि त्यस पछाडि यत्रो ठुलो चाहिँ जनता उर्लेको आन्दोलन छ। अनि यो बेलामा पनि काङ्ग्रेसले आन्दोलन नगरे काङ्ग्रेसको साखै जोग्दैन नि। यो एकदम सही टाइममा right time, right decision, right issue चाहिँ काङ्ग्रेसले भएको छ अहिले।
तर काङ्ग्रेसको आन्दोलन त तपाईँहरू विरुद्ध हो नि,
होइन, हाम्रै एजेन्डा हो नि, मैले भनिहालेँ नि, एमालेको एजेन्डा काङ्ग्रेसले निरन्तरता दिएको छ।
कुन एजेन्डा?
यो सहकारीको एजेन्डा, नागरिकताको एजेन्डा, अब लगायतका विभिन्न खालका विभिन्न इस्युहरू छ नि।
एमाले र काङ्ग्रेसको एजेन्डा एउटै हो भने त गृहमन्त्रीप्रतिको धारणा पनि समान हुनुपर्ने नि।
भएन नि अब, किनभने सरकारमा चाहिँ उहाँ प्रतिपक्षमा छ, एउटालाई सरकारमा चाहिँ हटाएर आफू गएको छ भने कसरी मिल्छ भनेको हिजो सत्ता बाहिर हुँदा प्रतिपक्षको भूमिका हुँदा नेकपा एमाले सहकारी प्रकरणमा मुसिएका मान्छेहरू, भ्रष्टाचारमा मुसिएका मान्छेहरूलाई अब चाहिँ छानबिनको दायरामा जानुपर्छ भन्ने उठाएको एजेन्डालाई काङ्ग्रेसले निरन्तरता दिएको छ।
जस काङ्ग्रेसले सही काम गरेको छ।
एकदम सही
सरकार निरङ्कुश बन्दै गएको भन्ने पनि उसको आरोप छ विभिन्न कारणहरूले।
होइन। सरकार त अब
संसदमा बोल्नै दिन्न काङ्ग्रेसलाई, अनि
बोल्न पाएको छ, त्यो चाहिँ भन्न मिल्दैन।
कहाँ दिएछ बोल्न?
काङ्ग्रेसले बोल्न पाएको छ, काङ्ग्रेसले चाहिँ आफ्नो एजेन्डालाई चाहिँ यत्रो चाहिँ
त्यहाँ मर्यादा पालकहरू लगाएर विश्वासको मत लिने, मर्यादा पालकहरू लगाएर नीति कार्यक्रम पास गर्ने, हिजो मात्रै पनि, अब भोलि बजेट पनि त्यसरी ल्याउने, उनीहरूलाई थुनेको छ, अनि बोलौँ भन्दाखेरि बोल्न दिइया छैन।
अब यो त होइन, यो त अस्वाभाविक कुरै छैन। एउटा सत्ताले आफू माथि हुनको निम्ति आफ्नो मुद्दाहरूलाई, आफ्नो एजेन्डाहरूलाई यही रूपमा चाहिँ अगाडि बढ्छ। यो त सत्य कुरा हो। हिजो हामी पार्लियामेन्टमा पनि हामीले त्यस्तो देखेकै छ, हामीले गरेकै छ, अरू प्रतिपक्षले पनि गरेको थियो। बजेट त्यति बेला पनि त्यस्तै गरेर ल्याएको। अझै कस्तो कस्तो एजेन्डाहरू, कस्तो कस्तो माहौलहरू निर्माण भएको थियो जनार्दन शर्मा प्रधानमन्त्री के अरे अर्थमन्त्री हुँदाखेरि।
अर्थमन्त्री हुँदा
अब यो कुरालाई त हामीले नेपालमा चाहिँ नयाँ कुरा मान्नै हुँदैन, यस्तै छ स्थिति। त्यसकारण अवरुद्धबाट बजेट ल्याउने एकदम।
अवरोध हुने, अवरुद्ध हुने, हात हालाहाल हुने, धकेला धकेल हुने यो संसदमा सामान्य कुरा हो।
अस्ति हेर्नु त, त्यत्रो चाहिँ एउटा पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री जस्तोलाई चाहिँ एउटा प्रतिपक्षी दलको चाहिँ नेताले के अरे चाहिँ काङ्ग्रेसको चाहिँ एउटा माननीयले त्यस्तो खालको व्यवहार देखाउनु भयो।
धनराज गुरुङ, तपाईँको अध्यक्षलाई गरेको व्यवहार,
हजुर, अनि त्यो राम्रो थियो? त्यो कुनै कल्चर थियो, कुनै राजनीतिक थियो एउटा?
तपाईँको अध्यक्ष पनि यसो छ, यो अब त्यो पुरानो कुरा नै भयो, तैपनि त्यो सन्दर्भ आइसकेपछि के हो भने काङ्ग्रेसीहरूको तर्क के छ भने एमाले अध्यक्ष केपी शर्मा ओली पनि आफ्नो सिटबाट उठेर त्यसरी त्यहाँ जानु हुँदैन थियो।
हजुर,
प्रतिपक्षी आन्दोलनमा भएको बेला त्यहाँ चाहिँ अवरोध गरिएको बेलामा गृहमन्त्रीलाई चाहिँ म रोस्टममा पुर्याउँछु भनेर त्यो दायित्व उहाँले लिन थालेपछि र अर्को पार्टीको सांसदलाई तिमी यहाँ किन आएको भनेर प्रश्न गरेपछि उनी उत्तेजित भएका मात्रै हुन्। कुरो त्यस्तो छ।
होइन, यस्तोको एउटा प्रतिपक्षी दल मात्र होइनन्, आफ्नो नेता भन्ने कुरो त उहाँले भुल्नुभयो। आफ्नो सम्मानित सदनमा, गरिमामय सदनमा कसरी प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ सबै पार्टीका नेताहरूले सिक्नु जरुरी छ। यो कुराको कमी र महसुस चाहिँ हामीले पनि पहिला आफू हुँदा पनि भएको छ थियो। हाम्रै नेतृत्वहरू, हाम्रै माननीयहरूले पनि त्यो कुनै कालखण्डमा त्यस्तो खालको व्यवहारहरू प्रकट भएको थियो। तर हिजो काङ्ग्रेसले जुन खालको आफ्नो अभद्र व्यवहारहरू देखाउनुभयो, यो सांसदीय मर्यादा विपरीत छ र त्यो लोकतन्त्र विपरीत छ र राजनीतिक कल्चर विपरीत छ भन्ने कुरामा एउटा चाहिँ एउटा प्रमुख पार्टीको एउटा चाहिँ प्रमुख दलको नेतामाथि त्यस्तो खालको चाहिँ व्यवहार देखाएको।
तर त्योभन्दा अगाडि एउटा घटना भएको थियो।
हजुर,
एमालेको संसदीय दलको बैठक बसेको थियो च्यासलमा, होइन? त्यहाँ चाहिँ अध्यक्ष केपी शर्मा ओलीले अब भोलिबाट काङ्ग्रेसलाई संसदमा बोल्न दिइँदैन, त्यसको बकवास सुनेर बसिँदैन, भुकिया भुकै छ काङ्ग्रेस, यता टोक्छ उता टोक्छ, यस्तो किसिमको शब्दावलीहरू प्रयोग गरेपछि काङ्ग्रेस सांसदहरू आक्रोशित भएका थिए। के त्यसरी चाहिँ काङ्ग्रेसमाथि अभिव्यक्ति दिनु त्यो चाहिँ राम्रो थियो?
होइन, अभिव्यक्ति त दिइहाल्छ नि। त्यो कुरा अभिव्यक्ति दिने भाषणमा चाहिँ एउटा दलले अर्को दललाई गाली गर्ने, एउटा खुइलाउने, यसलाई उचाल्ने, त्यसै चाहिँ कार्यकर्ताहरूलाई विभिन्न खालको आश्वासन दिने भन्ने कुरा भाषणमा गर्ने कुरा स्वाभाविक थियो। तर सम्मानित सदनमा त्यो सदनको एउटा गरिमा हुन्छ, त्यो सदनमा जुन ढङ्गले प्रस्तुत गरेको छ त्यस्तो खालको व्यवहार देखेको चाहिँ कुनै पनि दलको नेतृत्व र त्यो माननीयहरूले त्यो गराउनु हुँदैन थियो। त्यो एमाले पक्षमा गरेको भए पनि त्यो एकदमै बहुतै गल्ती थियो, तर काङ्ग्रेसहरूले गरेको कुरो पनि गलतै गरेको।
आज संसदमा जसरी सत्ता पक्षले मर्यादा पालक लगाएर संसदीय काम कारबाही अगाडि बढाइरहेको छ, त्यसो भए त्यो एकदम ठिक छ, जायज छ।
होइन, अब त्यो चाहिँ अब काङ्ग्रेसले काङ्ग्रेसको पालामा गर्ने कुराहरू, अब के के कुराहरू आफूले आफ्नो चाहिँ त्यहाँ त नारा जुलुस त हुन्छन् होइन, त्यहाँ त अब मर्यादा पालकहरूको काम भनेको चाहिँ नेताहरू नेतृत्वहरूलाई सत्ता पक्षलाई बढी जस्तो त्यहाँ चाहिँ जोगाउने कुराहरू हुन्छन्। वातावरणलाई सहजै ढङ्गले गरेको कुरालाई उनीहरूले चाहिँ ओरिएन्टेसन अनुसार काम गर्नु परेको हुन्छ। तर के हुन्छ भने हिजो कसको सत्ता आउँदाखेरि कसले त्यो व्यवहार गरेको छ भन्ने कुरा आफै म पार्टीको यो नेता यो भनेर भन्दिनन्, आफैले म हो भन्ने कुराको जो महसुस गर्ने कुरा हो होइन, सम्झिने कुरा हो, दोहोऱ्याउन नदिने कुरा हो। तर आज चाहिँ जुन खालको हरकत देखाएको छ त्यो कुराहरू पनि के हो भने आफैले बुझेर चाहिँ अब हामी
भनेपछि भोलि पनि हामी होहल्लाकै बीच बजेट ल्याउँछौँ,
अब त्यो त ल्याउने कुरा त स्वस्फूर्तै छ।
होहल्लाका बीच, काङ्ग्रेसीहरूको नाराबाजीका बीच।
उहाँहरूले नाराबाजी, एउटा चाहिँ प्रतिपक्षले नाराबाजी लाउँछन्, रोक्न खोज्छन्, उहाँहरूले विभिन्न खालको चाहिँ स्ट्राटेजी आज नै बुनिसकेका हुन्छन्, भोलि दलको बैठकले ओरिएन्टेसन दिन्छ होला, त्यो स्वाभाविक छ। तर त्यो बिचमा पनि अब यो यसरी नै बजेट आउँछन्। आउँदाखेरि यो आम रूपमा सहमति भएर आउनुपर्ने, आम रूपमा देशको चाहिँ मानवीय शक्ति, देशको भौगोलिक बनावट, देशको आवश्यकता कस्तो छ, अहिलेको करेन्ट राजनीति, करेन्ट आर्थिक मन्दीले कसरी यसले चाहिँ अब बेरोजगारीहरूलाई न्यूनीकरण गर्ने, राष्ट्रिय गौरवको योजनाहरूलाई निरन्तरता दिने के के कुराहरू हो भने आम सहमतिको बिचमा ल्याउनु पर्ने बजेट हो। तर त्यो खालको परिस्थिति निर्माण नहुँदाखेरि जबरजस्ती बलपूर्वक पनि बल के अरे चाहिँ ल्याएको एउटा हिजोको चाहिँ अवस्थाहरू छ, हामीले देखेको छ, त्यसै गरी ल्याउँछन्।
अब अहिले चाहिँ अब सरकारले डेलिभरी दिनु पर्यो, तर सरकारमै रहेका एमाले र माओवादीका दुई शीर्ष नेता केपी शर्मा ओली र प्रचण्ड बीचको सम्बन्ध चाहिँ कस्तो छ?
हजुर, अब उहाँहरूको सम्बन्ध राम्रो भएको हुनाले, राजनीतिक सहकार्य राम्रो भएको हुनाले, अब उहाँहरूभित्र सबै कुराहरू मिलेको हुनाले त गठबन्धन भयो। नभए यो गठबन्धनको सम्भवै थिएन, सरकार ढल्ने सम्भवै थिएन होइन। हामीले सिधै बुझ्नुपर्ने सामान्य कुरा
यहाँ बुझिएको कुरा के छ भने केपी शर्मा ओली बदलाको मानसिकतामा हुनुहुन्छ र उहाँ आफूलाई धोका दिने जुनसुकै पात्र होस् कुनै न कुनै कालखण्डमा त्यसको बदला लिएर छोड्नुहुन्छ।
त्यस्तो होइन।
हिजोको दिनमा एमाले चोइटाउनुको निम्ति प्रचण्डको भूमिका थियो, माधव नेपालहरू फुटेर गए नि, त्यसमा त प्रचण्डको पनि भूमिका छ नि, सबै एक ठाउँ थिए, वामदेव, झलनाथ, माधव एकै ठाउँ।
हजुर,
अब यसकारण अब यो माओवादी पनि फुटाइदिने, अब उपेन्द्र यादवको पार्टी पनि फुटाइदियो, बाबुरामको पनि फुटाइदियो, अब बाँकी भनेको एउटा नेकपा माओवादी केन्द्र हो प्रचण्डको पार्टी, त्यो पनि फुटाइदिने योजनामा एमाले र ओली हुनुहुन्छ भन्ने सुनिन्छ।
यो गलत हो, यो एकदम 100% गलत हो। कसरी म तपाईँलाई भन्न चाहन्छु भने नेपालको राजनीतिक पार्टीभित्रमा चाहिँ आफू फुट्ने र सत्ता प्राप्तिको लडाइँमा चाहिँ एकदम दौडामा चाहिँ आएको कुरा चाहिँ हामीले हेऱ्यौँ, ठुल्ठुलो विद्रोहको कुरा गऱ्यौँ, ठुल्ठुलो आन्दोलनको कुरा गऱ्यौँ। अब हामीले हेऱ्यौँ नि, मन्त्री बन्नका निम्ति, सत्ता सञ्चालन गर्नको निम्ति, प्रधानमन्त्री बन्नको निम्ति गरेको चाहिँ त्यो हिजो केपी के अरे चाहिँ ओली माथि नगरेको हरकत होइन नि त्यो। त्यो गरेर हाम्रै पार्टी छेदविच्छेद बनाएको, आखिर त्यो त के रहन्छ, आन्दोलन पनि होइन रहेछ, विद्रोह पनि होइन रहेछ, अनि त्यहाँ मुद्दा पनि होइन रहेछ। तर मात्र के हो भने मिलेर सरकार चलाउने, त्यो भित्र मन्त्रीमण्डलमा आफ्ना मान्छेहरूलाई सेटिङ गर्ने र फुटेर को कोलाई चाहिँ एकदम शक्ति आर्जन गर्ने खेलमा रहेछ। आजको खेल पनि त्यो पार्टी अध्यक्ष, हाम्रो पार्टी अध्यक्षले गरेको खेलै होइनन् र पार्टीभित्र चाहिँ आफू मन्त्री हुने, त्यो मन्त्रीबाट आफूले शक्ति आर्जन गर्ने, कमाउने र आफ्नो पार्टी फुट्नको पनि तयार हुने भन्ने कुराको चाहिँ यो के हो भने एउटा ऊ हो के, यो चाहिँ सबैले सिकेको कुरा हो, राजनीतिमा विकृति हो यो।
यो एमाले कस्तो खेल खेलिरहेको, जस्तो एमाले अब ठुलो राजनीतिक दलमध्येको एउटा दल, अब काङ्ग्रेससँग केही सिटमा मात्रै पछाडि त हो प्रत्यक्षमा प्रतिनिधि सभामा होइन, अब समानुपातिक तर्फ तपाईँहरू अगाडि नै हुनुहुन्छ।
हजुर हजुर हजुर
अब यत्रो ठुलो दल नेकपा एमाले आफूले पो सरकारको नेतृत्व गर्नुपर्ने हो होइन, प्रधानमन्त्री आफू बन्नुपर्ने हो।
हजुर
जहिले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाएको छ, गृहमन्त्री पनि अर्कै पार्टीको लागि दिएको छ, आफू साना साना मन्त्रालय लिएर बसेको छ। अनि यो देशलाई यदि निकास दिनु छ, यो देशलाई तपाईँहरूले भनेअनुसारै समृद्धिको मार्गमा यदि लैजानु छ भने नेतृत्व त आफूले गर्नु पर्यो नि। आफू नेतृत्व नगर्ने अनि अरूलाई प्रधानमन्त्री शक्तिशाली मन्त्रालय बाँडेर आफू चाहिँ यसो गोटीचाल बागचाल मात्रै खेलिरहने, यो कस्तो खेल हो कि?
हजुर।
अब यो पनि एउटा खेलभित्रको एउटा चाहिँ सुरुवातको खेलहरू हुन सक्छन् मेरो विचारमा।
ने प्रधानमन्त्री बन्नु पर्दैन एमाले?
अब प्रधानमन्त्री त अब भन्नुपर्ने हिजोकै पहिलो आफू चाहिँ के अरे चुनाव आम निर्वाचनबाट आइसकेपछि पनि प्रधानमन्त्री बन्नको निम्ति पार्टी अध्यक्षले निकै खालको चाहिँ तपाईँको चाहिँ योजनाहरू, निकै खालको चाहिँ त्यो माहौलहरू सिर्जना नभएको होइनन्। त्यो परिस्थिति गयो, बित्यो, पास्ट is gone, त्यो गइसक्यो। तर कुरो के हो भने अब त्यो दिन नआउने भन्ने कुरो होइन। राजनीतिमा हरेक कुराको सम्भावना हुन्छन्।
ने प्रचण्डलाई प्रधानमन्त्री बनाएर एमालेलाई के फाइदा छ?
राजनीतिको होइन, यो चाहिँ के भयो भने एउटा हिजो चाहिँ लामो चाहिँ प्रचण्ड के अरे चाहिँ माननीय सम्माननीय प्रधानमन्त्रीज्यूको यो खालको अपेक्षाहरू, उहाँको आश्वासनहरू, राजनीतिको जुन खालको चाहिँ सहमतिहरूमा उहाँलाई प्रस्ताव गर्यो, एमाले गर्यो, त्यो कुरा एउटा परिस्थिति भयो, हामीले घाम जस्तै छर्लङ्ग छ। अर्को परिस्थिति निर्माण भयो, फेरि पनि उहाँलाई दिने कुरा भयो। मलाई लाग्छ अब घुमी फेरि प्रधानमन्त्रीको पालो, प्रधानमन्त्री हुने पार्टी, देश चलाउने पार्टी भनेको नेकपा एमालेको हातमा छ। त्यसकारण यो कुरामा नेकपा एमाले आफ्नो एउटा चाहिँ दाउपेचको राजनीति मात्रै नभएर अबको पालो भनेको चाहे त्यो चाहिँ अर्को मिसन 84 होस्, चाहे चाहिँ अब आउने यो बाँकीको
नै 84 पछिको कुरा बेग्लै भयो, मिसन 84को निर्वाचनको कुरा बेग्लै भयो।
अनि हजुर हजुर हजुर
मेरो चासो के हो भने 84 भन्दा अगाडि नै नेकपा एमाले प्रधानमन्त्री बन्न चाहन्छ र जे जस्ता क्रियाकलापहरू अहिले भइरहेका छन् त्यो नेकपा एमाले पहिलो दल बन्ने, एक नम्बरको पार्टी बन्ने, काङ्ग्रेसका सांसदहरूलाई निलम्बन गरेर हुन्छ कि कुनै आरोपहरूमा, अथवा अरू पार्टीका सांसदलाई आफ्नो पार्टीमा मिसाएर बनेर हुन्छ कि ठुलो दल बन्ने, या कुनै पनि हिसाबले प्रधानमन्त्री बन्ने त्यो तयारीमा नेकपा एमाले छ।
हजुर हजुर
अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ र जे खेलहरू भइरहेका छन् अहिले यो त्यसैको तयारी हो।
होइन, यो तयारी भन्न त मिल्दैन। अहिले त परिस्थिति नै यस्तो छ र सामना गर्नुपर्नेछ। अरू दलहरू पार्टी सरकारमा आउने कुरालाई पनि स्वागत र सम्मान त गर्नै पर्यो। कुनै पनि पार्टीका नेताहरूले केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षलाई अभिभावक स्वीकारेर तपाईँ प्रधानमन्त्री बन्नुहोस् र तपाईँ हामी सबैको पार्टी अध्यक्ष बन्नको निम्ति लायक हुनुहुन्छ भनेर आउनुहुन्छ भने त्यसलाई स्वागत र सम्मान गर्ने हो। तर मलाई लाग्छ यहाँले भने जस्तै निकट भविष्यमा नेकपा एमालेको पार्टी अध्यक्षले चाहिँ यो खालको राजनीतिक माहौलले, यो खालको देशको परिस्थिति सिनेरियोले चाहिँ के हुन्छ भने, के देखाएको छ भने पार्टी नेकपा एमालेको पार्टी अध्यक्ष केपी शर्मा कमरेडलाई नै प्रधानमन्त्री बन्नको निम्ति चाहिँ ढोकाहरू चाहिँ खुलेर आएको हो कि जस्तो निर्माण चाहिँ भइरहेको छ। तर उहाँले यो चाहेको भन्दा पनि देशको अवस्था, राजनीतिक माहौल र पार्टी जुन ढङ्गले जुन फुट्दै आएको छ त्यो चाहिँ के हो भने नेकपा एमाले नै अभिभावक ठानेको छ। नेकपा एमालेको पार्टीलाई नै चाहिँ, पार्टी अध्यक्षलाई नै चाहिँ तपाईँ नेता हो, तपाईँ बन्नुपर्छ भन्ने माहौल सिर्जना गरेर त्यो खालको चाहिँ परिस्थिति निर्माण गरेको छ क्या। त्यसकारण अब हिजो त अशोक राईकै कुरा गरौँ, अशोक राई चाहिँ पार्टी नेकपा एमालेबाट चाहिँ फुटेर जानुभएको छ। उहाँ होइन नेकपा एमालेसँग सम्मिलित हुने हो, पार्टी एकता हुने हो र आगामी दिनको नेतृत्व भनेको केपी शर्मा ओली नै हुने हो भन्ने कुरामा उहाँले सहमति भएर आउनुहुन्छ भने यो कुरालाई स्वागत र सम्मान गर्ने हो। त्योभन्दा हामीसँग अरू केही उपाय छैन। मलाई लाग्छ निकट भविष्यमा माधव नेपालहरू पनि त्यही शरणमा आउनुहुन्छ।
हस्, thank you very much.
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेकी केन्द्रीय सदस्य नबिना लामा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।